सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले पटक पटक प्रयास गरे पनि पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्यविभाजन र जिल्ला तथा विभागहरूको इन्चार्ज र सह इन्चार्ज तोक्न सकेको छैन। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपालबीच कमिटी गठन पहिले कि कार्यविभाजन पहिलो भन्ने विवाद बढ्दा नेकपा लामो समयदेखि अनिर्णित बनेको हो। एकता र कार्यविभाजनमा पूर्व माओवादी केन्द्रभन्दा पूर्व एमालेमा बढी विवाद छ। जहाँ अध्यक्ष ओलीले कार्यविभाजनपछि मात्र पोलिट ब्युरो गठनको अडान लिएका छन् भने वरिष्ठ नेता नेपालले पोलिट ब्युरो गठनपछि मात्र नेताहरूको वरिष्ठता कायम हुने र कार्यविभाजनमा असन्तुष्टि नहुने दावी गरिरहेका छन्।
कमिटीहरू पहिला कम्प्लिटली बनाउनु पर्यो, त्यसपछि अनि कार्यविभाजन गर्दै जानु पर्यो। अब पहिला कार्यविभाजन गरेर यो कमिटी बनाउने भने त भोलि अप्ठ्यारो हुन्छ नि। एउटा मान्छेले तपाईँले आज इन्चार्ज बनाउनु भयो, ऊ चाहिँ भोलि केन्द्रीय समितिमा मात्र रह्यो, सह इन्चार्ज भएको मान्छे चाहिँ पोलिट ब्युरोमा भयो भने अनि सह इन्चार्ज केन्द्रीय समितिको मातहतमा पोलिट ब्युरो त बस्दैन। अनि त्यो बेला आउने समस्याका जटिलताहरू कसरी फुकाउने, फेरि चेन्ज गर्ने? उनीहरू त्यस्तो अस्थायी ढङ्गले काम गर्नु हुँदैन। परिपक्व र म्याच्योर ढङ्गले एउटा चाहिँ विधिसम्मत ढङ्गले विधान अनुरूप यो कार्यविभाजन हुनुपर्छ भन्ने हाम्रो अडान।
नेकपामा अहिले चर्किएको सबैभन्दा ठुलो समस्या मापदण्डको हो। वरिष्ठ र पुराना नेतालाई जिम्मेवारी दिने कि कनिष्ठलाई बढी अवसर दिने भन्नेमा पूर्व एमाले खेमामा बढी विवाद छ। त्यस्तै एउटै नेतालाई एकभन्दा बढी जिम्मेवारी दिने कि नदिने भन्नेमा पनि नेकपा शीर्ष नेतामा विवाद बढ्दो छ, जसलाई नेकपाकै दोस्रो तहका नेताहरू शक्ति आर्जनको लडाईँको रूपमा ठान्दछन्।
मुख्य कुरो पार्टीमै त गुटहरू छन्। गुटहरू आफू बलियो हुनको लागि, सङ्गठनमा पकड जमाउनको लागि पात्रहरू खोज्छन्। अब गएपछि पात्रमा गएर कुरो मिल्दैन, होइन? गुट बलियो पार्नु, एउटा गुटले अर्को गुटलाई कसरी चाहिँ गर्ने, कन्ट्रोल गर्ने अथवा कमजोर हुने बलियो हुने कुरा आउँछ। अनि त्यसपछि के हो त, कुरो मिल्दैन थियो। अरू त के कुरो हुन्छ? राम्रो राम्रो मान्छे खोजेर राखौँ न भन्ने हो भने त नेकपामा राम्रो मान्छे कति छन् कति, सक्षम मान्छे यो खोजेर राखौँ न भन्ने सहमति सक्षम कति छन् कति। तर सक्षम चाहिएको छैन हामीलाई। हामीले आफ्नो गुटको वकालत गरिदिने, आफ्नो पक्ष पोषण गरिदिने मान्छे चाहियो, होइन? अब त्यो त गुटमा जे पनि चाहिँ वकालत गर्न सकिन्छ त त्यो राम्रो मान्छेले त गर्नै सक्दैन नि। सक्षम मान्छेले त्यस्तो त गर्न सक्दैन। त्यसले भएको समस्या त्यहाँनिर हो। त्यो गुटबन्दी जुन चलिरहेको छ, यो नरोकिएसम्म यो समस्या आइरहन्छ।
नेकपाभित्रको यो विवाद अप्रत्यक्ष रूपमा एकता महाधिवेशनसँग जोडिएको छ। जिल्ला अधिवेशनपछि महाधिवेशन गर्ने नेताहरूको उद्घोषका कारण परिणाम आफ्नो पोल्टामा पार्ने शीर्ष नेताहरूको स्वार्थका कारण अहिलेदेखि नै उनीहरू गुटबन्दीलाई दह्रो बनाउन लागि परेको विश्लेषकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र आर्यन खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।